येशूले भीड र चेलाहरूलाई भन्नुभयो, शास्त्री र फरिसीहरूले कानून सिकाउँछन् तर पालन गर्दैनन्। उनीहरूले बोझ लगाउँछन्, सम्मान खोज्छन्, तर तिमीहरूमध्ये जो महान छ ऊ सेवक बन्नुपर्छ। स्वर्गमा तिमीहरूका पिता एउटै हुनुहुन्छ र मालिक ख्रीष्ट हुनुहुन्छ। धिक्कार तिमीहरूलाई फरिसीहरू, तिमीहरूले न्याय, दया र विश्वासको अवहेलना गर्छौ। बाहिर धर्मी देखिन्छौ, भित्र लोभ र दुष्टताले भरिएको छ। तिमीहरू अगमवक्ताहरूको हत्या गर्नेहरूको सन्तान हो। येशूले यरूशलेमलाई हेरेर भन्नुभयो, मैले तिमीहरूका बच्चाहरूलाई आफ्नो पखेटामुनि बटुल्न चाहे, तर तिमीहरूले मानेनौ। तिमीहरूको घर उजाड छ। केवल परमेश्वरको नाममा धन्य भन्नेलाई म देख्नेछु। मुख्य सन्देशहरू। 1. ढोङ्गीपन र अहङ्कार छोड्नुपर्छ। 2. न्याय, दया र विश्वासको पालन गर्नुपर्छ। 3. स्वर्गीय पिता र ख्रीष्ट नै हाम्रो एकमात्र मालिक हुनुहुन्छ। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला है त। जय मसीह।